नमस्कार, म जीएन शर्मा। नेकपा एमाले भित्र पछिल्लो समय एउटा अन्तरसङ्घर्ष चर्किएको थियो, विशेष गरेर मुख्यमन्त्री बनाउने विषयमा, त्यो पनि सबैभन्दा बढी कोशी प्रदेशको। एमाले अध्यक्ष केपी शर्मा ओलीको मनसाय, त्यो चाहना एमालेका सचिव मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाएर तिलकुमार मेनेङ्बोलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाउने वास्तवमै भन्दा एमाले अध्यक्ष ओलीको मनसाय देखिन्थ्यो। तर यो बीचमा वार्ता भए, संवाद भए, स्वयं कोशी प्रदेशका इन्चार्ज पूर्व मुख्यमन्त्री शेरधन राई आए विराटनगरमा, मुख्यमन्त्री कार्कीसँग वार्ता गरे, त्यो सफलै नभएर भन्नुपर्छ। अन्ततः कोशी प्रदेशका एमालेका नेता र मुख्यमन्त्री हिक्मत कार्की स्वयं ओली निवास गुन्डु पुगे, त्यहाँ पनि दुई चरणको वार्ता भयो। अन्ततः परिणाम के आयो भन्दा अहिलेलाई हिक्मत कार्की नै मुख्यमन्त्रीमा यथावत रहने। मैले योभन्दा अघिल्ला भिडियोमा पनि भनेको थिएँ, एमालेमा ओली प्रभावको पनि यो एउटा परीक्षण हो। स्वयं अध्यक्षले गरेका व्यक्तिगत निर्णयहरू हिजोका दिनमा जसरी एमालेमा पार्टी निर्णयको रूपमा लिइन्थ्यो र ती कार्यान्वयन हुन्थे, तर पछिल्लो समयमा आइसकेपछि के देखिँदैछ एमालेमा भने एमालेका अध्यक्ष केपी शर्मा ओली नै हुन्। उनलाई एमालेको पार्टी पंक्ति, एमाले बाहिरको पंक्तिले पनि आदर सम्मान नै गर्छ, पूर्व प्रधानमन्त्री लामो राजनीतिक यात्रा बोकेका। तर पछिल्लो समयमा आएर हेर्दा एमालेमा ओली प्रभाव अब घट्दै गएको छ भन्न सकिन्छ। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, हिक्मत कार्कीले राजीनामा गर्न मानिरहेका छैनन्। किन भन्दा व्यक्तिले गरेको व्यक्तिगत निर्णय होइन, मैले राजीनामा दिनुपर्छ भने पार्टीले निर्णय गरेर आउँछ भने म त्यतिखेर सोचौँला अथवा गरौँला भन्ने कार्कीको पहिल्यैदेखिको एउटा त्यो अडान थियो, जुन अन्ततः त्यही अडान कायम हुन पुग्यो। किनभने एमाले अध्यक्ष केपी शर्मा ओली हिक्मत कार्कीको ठाउँमा तिलकुमार मेनेङ्बोलाई मुख्यमन्त्री बनाउन चाहन्थे कोशी प्रदेशमा। किन भन्दा जब एमालेमा पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको विषय उठ्यो अलि जोरदार रूपले, अहिले पनि उठ्न त उठिरहेको छ, त्यो बेलामा हिक्मत कार्कीको साथ भनेको उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलपट्टि गयो। मैले पटक पटक भन्दै पनि आएको छु, हिजोका दिनमा हिक्मत कार्कीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट नेताको रूपमा चिनिन्थ्यो, तर पार्टी पुनर्गठनको यो चर्चा चलिरहँदा हिक्मत कार्कीले अलिकति लाइन फेरेको देखियो। त्यसो भएकाले पनि ओली अब हिक्मत कार्कीलाई भन्दा तिलकुमार मेनाङ्बोलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाउन चाहन्थे र नेपाली कम्युनिस्ट पार्टीसँग नेकपा एमालेको यो तीन बुँदे जुन बुँदे हस्ताक्षर सहमति भयो भनौँ न, मुख्यमन्त्रीहरू बनाउने, प्रदेशमा नेतृत्व गर्ने भनेर। त्यसपछि चर्चा त अरू पनि प्रदेशका छन्, तर त्यसमा पनि मुख्य गरेर हिजो एमाले अध्यक्ष केपी शर्मा ओली निकट भनेर चिनिएका नेता जो बहालवाला मुख्यमन्त्री छन् उनलाई नै चाहिँ राजीनामा दिनु भनेर त्यसको ठाउँमा चाहिँ तिलकुमार मेनेङ्बोलाई ल्याउने जुन ओलीको मनसाय थियो, यसमा हामीले स्पष्ट के बुझ्दा हुन्छ भने पार्टी पुनर्गठनको बहस चलिरहँदा कार्की पुनर्गठनको पक्षमा लागेका थिए। त्यस पछाडिका घटनाक्रम पनि हामीलाई थाहा छ। त्यस पछाडि पूर्व मुख्यमन्त्री एमालेका सचिव कोशी प्रदेशका इन्चार्ज शेरधन राई पनि कार्कीसँग वार्ता गर्न विराटनगर आए। त्यो वार्ता सफल भएन नै भन्नुपर्छ। भएको भए कार्कीले राजीनामा दिन्थे, प्रक्रिया अगाडि बढ्थ्यो, तिलकुमार मेनेङ्बोलाई मुख्यमन्त्री बन्ने सम्भावना बढेर गएको थियो। तर कार्कीले एउटा अडान के राखिरखे भने म कसैले व्यक्तिगत सन्देश दिएको भरमा अथवा व्यक्तिले भनेका भरमा होइन, मैले मुख्यमन्त्री पद छोड्नुपर्छ भने पार्टीले निर्णय गर्नुपर्छ भनिसकेपछि अन्ततः गुन्डु पुग्यो वार्ता। गुन्डुमा दुई चरण वार्ता भएको कुरो सञ्चार माध्यममा आएको छ र त्यो कार्कीले त्यो आफ्नो पुरानै अडानै भन्नुपर्छ, त्यो राखिसकेपछि अन्ततः अहिलेलाई फेरि कार्की नै मुख्यमन्त्री बनिरहने सहमति भएको कुरो पनि बाहिर आएको छ। अब यो सतहमा जे देखिए पनि व्यक्तिगत रूपमा मलाई चाहिँ के लाग्छ भने एमालेमा अब ओली प्रभाव घट्दै गएको प्रष्ट भएको छ। एमाले भित्र ओली, केपी शर्मा ओली अध्यक्ष अब अल्पमतमा छन् भन्ने कुरा देखिन्छ। कसरी देखिन्छ भने हिजो प्रतिनिधि सभाको निर्वाचन पछाडि सचिवालयको बैठकमा पनि पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरण पुस्तान्तरणको विषयमा हिजो ओली निकट नेताहरू नै भनौँ न त्यो लाइनभन्दा फरक लाइनमा आए र त्यहाँ पनि ओली अल्पमतमै परे। यसपालि जसरी कोशी प्रदेशको मुख्यमन्त्री फेर्ने यो विषय र सन्दर्भमा पनि ओली जुन चाहन्थे, ओलीको मनसाय जे थियो तिलकुमार मेनेङ्बोलाई मुख्यमन्त्री बनाउने, हिक्मत कार्कीलाई राजीनामा गर्न लगाउने, वास्तवमै यहाँ ओली अल्पमतमा परे। ओली प्रभाव अब घट्दै गएको छ र एमालेमा पार्टी पुनर्गठनका पक्षधरहरूको प्रभाव बढ्दै गएको छ भन्ने यो एउटा उदाहरण कसरी पनि हेर्न सकिन्छ भने यदि एमालेको सचिवालयमा यो विषयलाई लगेर प्रस्तुत गरिरहँदा अब उपाध्यक्ष महासचिव स्वयं कार्कीको पक्षमा छ, यो अहिले तत्काल मुख्यमन्त्री फेर्ने अवस्थामा उनीहरू छैनन्। त्यसले गर्दा ओलीले वार्ता त पक्कै पनि गरे, त्यो वार्तामा पक्कै पनि ओलीले राजीनामा दिन भने होलान्, सहज बनाइदिनुहोस् भने होलान्, तर कार्कीले के अडान छोडेको देखिँदैन भने मैले मुख्यमन्त्री पद छोड्नुपर्छ भने उनले दुईटा कुरा भनिरहेका थिए। एउटा पार्टीको निर्णय हुनु पर्यो, अर्को यो भोलिका दिनमा मैले राजीनामा गर्दा संवैधानिक सङ्कट पनि आउन सक्छ है भन्ने पनि कुरा थियो। यो बीचमा एमालेका प्रदेश सभा सदस्यहरूका हस्ताक्षर सङ्कलनका विषयहरू पनि उठे, तर जे जे भएको भए पनि यो बीचमा जे जे भए तापनि पूर्व मुख्यमन्त्री शेरधन राई मुख्यमन्त्री कार्कीसँग वार्ता गरेर त्यो वार्ता सफल भएन नै भन्नुपर्छ र वार्ता गुन्डुमा भयो, गुन्डुमा दुई चरणमा भएको भन्ने कुरा आएको छ। त्यो दुई चरणमा पनि कार्कीले आफ्नो अडान नछोडेपछि ओली गले भन्नुपर्छ। किनभने एमालेमा प्रतिनिधि सभाको निर्वाचन पछाडि हुन त केपी शर्मा ओली अध्यक्षले मात्रै हारेको भन्ने विषय होइन, यो पनि एमाले भित्रै एमाले नै पनि भनिरहेका छन् ओलीको नेतृत्वले गर्दा भनेर। वास्तवमै यहाँसम्म एमालेलाई ल्याइ पुर्याउने ओलीले गरेको त्यो नेतृत्वलाई पनि हामीले भुल्न हुँदैन, एमाले पनि भुल्न त अब हुने नै होइन। तर अहिले कस्तो छ भने एमाले भित्रै पनि एमाले नै ओलीलाई कमजोर पनि बनाइरहेका छन्, किनभने यो ओलीकै नेतृत्व यो एमाले यो ठाउँमा आइपुग्यो भन्ने चर्चा एमाले भित्रै पनि छ। त्यसैले जे भए तापनि विगतदेखि वर्तमानसम्म ओलीले एमाले पार्टीका लागि गरेको योगदान र यहाँसम्म ल्याएको योगदानलाई चाहिँ एमालेका कमरेडहरूले पनि उच्च सम्मान नै गर्नुपर्छ। अध्यक्षकै कारण अथवा एउटा भनौँ न जिम्मेवारीमा रहेकै कारण ओलीलाई चाहिँ त्यो आरोप लगाउन मिल्दैन। तर समग्रतालाई हेर्दा के देखिन्छ भने एमालेमा अब केपी शर्मा ओलीको प्रभाव घट्दै गएको देखिन्छ। किनभने हिजोका दिनमा केपी शर्मा ओलीले बोलेको बोली नै एमालेको त्यो एउटा पार्टीको निर्णय जस्तो हुन्थ्यो, त्यो कार्यान्वयन पनि भइहाल्थ्यो। प्रतिनिधि सभाको निर्वाचन अगाडिसम्म एमाले भित्र ओलीको प्रभाव र निर्वाचन पछाडि जब पुनर्गठन पार्टीमा चाहिँ नेतृत्व परिवर्तनका विषय उठिसकेपछि भनेको एमालेमा ओलीको प्रभाव हामी सहजै सबैले छर्लङ्ग पनि देख्न सक्छौँ, कस्तो थियो र कस्तो हुँदैछ। यो एउटै मात्रै उदाहरण कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले सुरुदेखि जुन अडान कायम राखे आफ्नो, उनी त्यही अडानमा रहिरहे। अन्ततः अध्यक्षले पनि के भन्नु पर्यो भने अहिलेलाई ठिकै छ, पछि सोचौँला भनेको त्यहाँ ओली कमजोर बने। यदि ओली कमजोर बन्दैन थिए भने ओलीको पनि एउटा अडान के हुन्थ्यो भने आफूले राखेको त्यो विषय र त्यो अडानबाट ओली सितिमिति पछाडि हट्ने नेता होइन। उनको त्यो अडानमा बस्ने जुन एउटा ओली अडान थियो, एक कदम ओली पछाडि हट्नु भनेको पार्टीभित्र अब ओली अल्पमतमा छन् भन्ने एउटा सङ्केत हो। म समग्रतामा ओली कमजोर छन् पार्टीमा भन्दिनँ, किनभने नेकपा एमालेका पार्टी अध्यक्ष नै केपी शर्मा ओली हुन्। तर अब निर्णय कार्यान्वयन गर्ने ठाउँमा र निर्णय गर्ने सवालमा चाहिँ के देखियो भने हिजोका दिनमा जसरी ओलीले भन्दाखेरि ओलीको अध्यक्षले दिएको भनौँ न त्यो निर्देशन, सिधा निर्देशन, त्यो मौखिक निर्देशन त्यसरी कार्यान्वयन हुन्थ्यो नेकपा एमालेमा, अब त्यो अवस्था चाहिँ रहेन। किनभने योभन्दा अघिल्लो सचिवालयको बैठकमै पनि ओली अल्पमतमा परेको हामी सबैलाई थाहा छ। फेरि पनि ओली त्यही आफ्नै अडान अडान अडानमै रहिरहे। तर कोशी प्रदेशको मुख्यमन्त्री बदल्ने सवालमा भने ओली आफ्नो अडानबाट पछाडि हटेको देखिन्छ। हुन त के पनि भनिन्छ भने कोशी प्रदेशको मुख्यमन्त्री फेर्ने जुन विषय चर्चा हुँदा महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलसँग ओलीले सहमति जनाएका थिए, तर पछि त्यो सहमतिबाट पछि ओली पछि हटे भन्ने विषय पनि आएको हो। तर ओलीले जुन मनसाय र जुन चाहना राखेका थिए तिलकुमार मेनेङ्बोलाई मुख्यमन्त्री बनाउने, त्यो अडानबाट ओली एक कदम पछाडि हट्नु भनेको के हो भनेर बुझ्न सकिन्छ भने यो सन्दर्भ र विषय, यो प्रस्ताव नेकपा एमालेको सचिवालय बैठकमा लाँदा ओली आफूलाई थाहा छ अल्पमतमा पर्छु भन्ने, र कार्कीले निर्णय गरेर आउँदा म तयार छु भन्नु, त्यो सङ्केत दिनु, पार्टीले निर्णय गर्नु पर्यो मैले राजीनामा दिने हो भने भन्नु, र ओलीले अहिले ठिकै छ भन्नुलाई सचिवालयमा यो प्रस्ताव लिएर जाँदा आफू अल्पमतमा परिन्छ भन्ने पक्कै यति थाहा भइसकेपछि ओली पछाडि हटेका हुन्। त्यो पछाडि हट्नु भनेको एमालेमा ओली प्रभाव घटेको मान्न सकिन्छ। किनभने हामी त्यसलाई कसरी पनि हेर्न सक्छौँ भने हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीले जुन कुरो अध्यक्षको रूपमा निर्देशन दिन्थे त्यो भुइँमा खस्न पाउँदैन थियो, त्यो कार्यान्वयन हुन्थ्यो। आज उनै अध्यक्षले पूर्व मुख्यमन्त्री पार्टीका सचिव कोशी प्रदेशका इन्चार्ज शेरधन राईलाई पनि मुख्यमन्त्री कार्कीसँग वार्ता गर्न पठाए, त्यो वार्ता सफल नभइसकेपछि आफैले पनि वार्ता गरे र यसलाई सकारात्मक रूपमा पनि लियौँ। किनभने पार्टी नेतृत्वको कुरा सुनिसकेपछि ओलीले अहिलेलाई ठिकै छ भन्नुलाई पनि हामी सकारात्मक रूपमा बुझौँ। यसमा ओली प्रभाव घटो, ओलीको चाहिँ निर्देशन पालना भएन भन्ने मात्रै होइन, अध्यक्षको निर्देशन पालना भएन भन्ने कुरा मात्रै होइन, तर कुरा चाहिँ के भने हिजो जसरी अध्यक्षले दिएको निर्देशन हुबहु रूपमा कार्यान्वयन हुन्थ्यो एमालेमा, त्यो नहुनु भनेको चाहिँ के हो भने पक्कै पनि एमालेमा ओली प्रभाव कमजोर बन्दैछ भन्ने एउटा स्पष्ट उदाहरण चाहिँ हो।